Welcome back to a new video. And आज चाहिँ हामीहरूले मेरो 12को इक्जाम सकिएपछि चाहिँ मैले कुन टाइम सेड्युलमा के के गरेँ जसले गर्दाखेरि चाहिँ मेरो May 8, 2025मा चाहिँ भिजा लाग्यो and now I am successfully traveling to the US for my undergraduate studies भन्ने विषयमा कुरा गर्नेवाला छौँ। And surprisingly what I got to know it, मेरो प्लस 2 को लास्ट इक्जाम चाहिँ 8 of May 2024मा थियो एन्ड त्यही डेटमा चाहिँ एक वर्ष पछि चाहिँ मैले भिजा पाएँ। So it's quite interesting, it took me a whole 1 year. So let's just begin with 2024. So Mema exam सक्यो and to go to further studies in other countries we need to have a passport. अनि मेरो चाहिँ नागरिकता नि थिएन। सो मे मन्थभरिमा चाहिँ त्यो नागरिकता बनाइयो, नेसनल आइडेन्टिटी नम्बर बनाइयो अनि पासपोर्ट पनि बनाइयो and it was all dedicated to making the passport this month. अनि जुन लागेपछि चाहिँ मैले एसएटीलाई बुक गरिहालेँ अगस्तको and I was just preparing for the SAT in the whole 2 months of June and July. Like त्यो खान एकाडेमीबाट म्याथ्स प्र्याक्टिस गर्ने, युट्युबमा भिडियो हेर्ने, कसरी टाइम म्यानेज गर्ने भनेर, अनि ब्लू बुकको टेक्स्ट बुकहरू दिएर चाहिँ यो दुईटा मन्थ चाहिँ I was totally dedicated for the preparation of my SAT. And अगस्तमा चाहिँ फर्चुनेटली हाम्रो 12को रिजल्ट पनि आयो एन्ड it was good. अनि मैले एसएटी नि दिएँ, it was also good. अनि त्यसपछि चाहिँ मैले आफ्नो हाई स्कुलको टिचरहरूसित कन्सल्ट गरेर चाहिँ तिनवटा एलओआरहरू चाहिँ झिकेँ। It was from English department, mathematics department and computer science department, किनभने I'm going for computer engineering major. So त्यसरी मिलाएर चाहिँ तिनवटा सब्जेक्टको टिचरहरूबाट चाहिँ मैले एलओआर लिएँ एन्ड अगस्तमा चाहिँ अब भइसकेको थियो and I needed to do the Duolingo English test, किनभने एउटा इपिटी त गर्नुपर्छ and I was not interested in IELTS because त्यो लेन्दी लाग्थ्यो मलाई अनि 30,000 जति लाग्छ एन्ड अमेरिका जाने मात्र प्लान भएपछि त अब डुओलिङ्गो नै गरे भयो भन्ने भयो। एन्ड सेप्टेम्बरमा चाहिँ मैले मक टेस्ट दिएँ, 2 दिन 14 पटक मक टेस्ट दिएँ। I was constantly scoring in between 135 to 145। अनि ओके ठिक छ ल, 135 मिनिममली नै आइरहेछ, यति आएपछि त जुन युनिभर्सिटीलाई एप्लाई गर्न नि हुन्छ, सो किन टेन्सन लिइराख्नु यसमा भनेर मैले सेप्टेम्बर 11मा चाहिँ डुओलिङ्गो दिएँ एन्ड 2 दिनपछि मेरो रिजल्ट आयो, त्यो पनि राम्रै आयो and EPT was completed, SAT was completed, transcript आइसकेको थियो 12को, so I was ready to go. अनि त्यसपछि चाहिँ मैले सेप्टेम्बरभरि युनिभर्सिटी रिसर्च गर्न थालेँ अनि त्यो कमन एप सेटअप गर्न थालेँ, कसरी मिलाउने हो त्यो डिटेल्सहरू हालेर, एचिभमेन्ट्सहरू हालेर, त्यो I was filling out Common App whole throughout the September and I was also researching about universities. And talking about the October, it was all about researching universities, किनभने मैले चाहिँ 21 डिफ्रेन्ट युनिभर्सिटिजमा एप्लाई गरेको थिएँ। So I needed to research out a lot, त्यो 21वटा कुनमा गर्ने, केमा गर्ने, यसमा किन गर्ने, त्यसमा किन नगर्ने भनेर it was kind of hectic. अनि कस्तो झ्याउलो प्रोसेस थियो, यो युनिभर्सिटी नि ठिक लाग्छ, त्यो नि ठिक लाग्छ, अब यो दुइटामा मलाई बेस्ट कुन छ त भनेर फाइन्ड आउट गर्न it was like एकदम हेक्टिक टास्क थियो। बट अक्टोबरभरि त्यही रिसर्च गरियो and I also filled out CSS profile at that time, किनभने अक्टोबरमा खुल्छ सिएसएस प्रोफाइल, अनि त्यो भरेँ and I was pretty much well with my university. Okay, यो 20वटामा चाहिँ मैले एप्लाई गर्ने हो है भनेर अक्टोबरको एन्डसम्ममा चाहिँ मसित लिस्ट आइसकेको थियो एन्ड कमन एप पनि सेटअप भइसकेको थियो। And yeah, I also wrote different essays in October, like त्यो कमन एपको एसे लेख्नुपर्ने हुन्छ नि एउटा प्रोम्प्टमा, त्यो एसे चाहिँ मैले अक्टोबरमा लेखेँ एन्ड नोभेम्बर लागेपछि त it was all about applying to the universities, किनभने early apply equals more scholarship, मतलब गुड स्कलरसिप, किनभने स्कलरसिप डेडलाइनहरू हुन्छ। एन्ड नोभेम्बरमा चाहिँ मैले एप्लाई गर्न थालेँ 21 डिफ्रेन्ट युनिभर्सिटिजमा एन्ड कुनैको एसे लेख्नुपर्ने थियो फर the university itself, अनि त्यो गर्दाखेरि चाहिँ पुरै नोभेम्बर महिनाभरि नै I was applying. कुनैमा चाहिँ स्टार्टिङमै नोभेम्बर फर्स्ट सेकेन्डमै एप्लाई भयो भने कुनैलाई एप्लाई गर्दा नोभेम्बर 30 त्यस्तोसम्म नि पुगेको थियो। अल टुगेदर नोभेम्बर मन्थभरि चाहिँ सबमा एप्लाई गरेँ अनि त्यो नेट आइडी पासपोर्ट लिएर त्यो युनिभर्सिटीको पोर्टलमा गएर लगइन गरेर के के छ, ट्रान्सक्रिप्ट आयो कि नै, त्यसले एसएटी सबमिट भयो कि नै भनेर चेक गर्नु पर्थ्यो। कति बेला इन्टरनेसनल अफिसमा मेल गर्नु पर्थ्यो। It was also hectic month but it went well. अनि डिसेम्बर आएपछि चाहिँ कुनै कुनैको चाहिँ डिसिजन आउन सुरु भइसकेको थियो, बट स्कलरसिप डिसिजन चाहिँ डिसेम्बरमा आएन। So December was more of a chill pill month, like I was getting acceptance and oh accept भएछ, ल ठिक छ, राम्रो छ university, okay let's see what happens to other universities भन्ने भयो। एन्ड जनवरी लागेपछि चाहिँ धेरैको एक्सेप्टेन्स आउन नि थाल्यो, रिजेक्सन आउन नि थाल्यो, स्कलरसिप डिसिजन आउन नि थाल्यो। And I was like okay, हल्का माइन्ड मेकअप भइसकेको थियो, ओके अब राम्रो युनिभर्सिटीबाट आएन भने चाहिँ यो चाहिँ ठिक छ भनेर एउटा त्यो ब्याकअप भइसकेको थियो जनवरीमा। But I was still waiting for around 5 or 7 university जसको डिसिजन चाहिँ फेब्रुअरीमा आउनेवाला थियो। एन्ड फेब्रुअरीको मिडतिर त्यो युनिभर्सिटिजहरूको डिसिजन पनि आयो। And yeah, unfortunately I got rejected from all of those top tier universities, त्यो 7वटा बाँकी भएको। एन्ड ओके अब त यो युनिभर्सिटीसित जाने हो भनेर ढुक्क भइसकेपछि I-20 मगाउनु पर्ने थियो। एन्ड फेब्रुअरीमा त्यो ब्याङ्क स्टेटमेन्ट बनाएर पासपोर्टको त्यो फोटोकपी गरेर त्यो युनिभर्सिटिजहरूलाई पठाएर चाहिँ I-20को प्रोसेसिङ अगाडि बढाएँ मैले। अनि मैले एउटा युनिभर्सिटीबाट मात्र I-20 मगाइनँ, किनभने इनकेस रिजेक्ट भएको भए अनि युनिभर्सिटी चेन्ज गर्नुपर्ने कन्डिसन आएको भए त I-20 त अरू युनिभर्सिटीको लानु पर्थ्यो। सो एज अ ब्याकअप मैले 3टा युनिभर्सिटीको I-20 मगाएँ। अनि त्यसपछि फेब्रुअरीमा I-20 आइसकेको थियो। अब डेट बुक गर्नु पर्यो, के के छ भनेर चाहिँ I was researching and I got to know about visa interview, DS-160, SEVIS and tight छ अहिले डोनाल्ड ट्रम्प आसी भन्ने कुरा थाहा हुँदै गयो। यत्तिकैमा मैले टेलिग्राम पनि जोइन गरेँ and where I got to meet with a lot of people applying to the universities, and yeah, I got to meet my friends who are applying to the same university as well. अनि त्यसपछि चाहिँ थाहा हुँदै गयो इन्टरभ्यू के हो, कस्तो हुन्छ, को को भिजा अफिसर हुन्छ भनेर थाहा भयो फेब्रुअरीको एन्डतिरमा। अनि मार्च लागेपछि चाहिँ मार्च 13मा चाहिँ मेको लागि बल्क खुल्नेवाला थियो। सो मार्च 1बाटै मैले डिएस फर्म भर्न थालेँ। अनइम्प्लोइड सेक्सनमा चाहिँ मजाले भरेँ एन्ड अदर त्यो टिक लाउनेहरू यताउतामा नि 2-3 पटक चेक गरेर कतै मिस्टेक त भएको छैन नि भनेर त्यो कन्फिडेन्स आएपछि चाहिँ अनि डिएस सबमिट गरेँ। सिजिआईमा चाहिँ गएर क्रेडेन्सियल्सहरू मिलाएर लगइन गरेँ एन्ड एमआरबी फी तिरिहालेँ 25,000 and I was pretty much ready to take the date on March 13। अनि मार्च 13को बिहान 8 बजे बल्क खुल्यो। मैले 8 बजेर 2 मिनटमा लगइन गरेँ। I was shown with a lot of dates अनि मलाई चाहिएको डेट मैले बुक गरिहालेँ। एन्ड या अब त 2 महिनामा इन्टरभ्यू आयो है भनेर स्ट्राइक भएको थियो मार्चमा। अनि त्यसपछि चाहिँ हल्का फुल्का मेन 5 क्वेसनको चाहिँ प्रिपेरेसन गरिरहेको थिएँ मार्चमा। I was not giving much mocks at all. And March पछि चाहिँ अप्रिल लागेपछि चाहिँ I was very much serious for the interview. April मन्थभरि I was giving a lot of mock interviews. त्यसपछि एन्सरहरू रिफाइन गरिरहेको थिएँ, बेटर बनाइरहेको थिएँ। अनि त्यसपछि प्रेजेन्टेसनमा वर्क गरिरहेको थिएँ, mirror practice, hand gestures, confidence सब म बुस्ट गरिरहेको थिएँ। And I was like I know my story well, मलाई जुन पार्टबाट सोधे नि I can answer him भनेर चाहिँ अप्रिलको एन्डसम्ममा चाहिँ म कन्फिडेन्ट इनफ भइसकेको थिएँ। And a lot of my friends had their interviews in April and it went well for them and also some of them got rejected, but I was hopeful कि या आफूले राम्रो मेहनत गरेको छ, सब ठिक छ, सब लाइक फ्रम जिपिए, एसएटी अनि स्कलरसिप सब राम्रो छ भने भिजा त लाग्नै पर्छ, रिजेक्ट गर्ने चान्सै छैन, मलाई किन रिजेक्ट गर्छ त भनेर चाहिँ I was pretty much confident. अनि मेको चाहिँ फर्स्ट विकमै, मतलब फर्स्ट अर सेकेन्डमै मैले गएर सेभिज फी तिरिहालेँ, किनभने लामो किन राख्ने, तिर्दिहालिदिन्छु, तिर्नै पर्ने हो भनेर तिरेँ। अनि त्यसपछि I was आफैलाई चिल बनाउँदै थिएँ, आरामले राख्दै थिएँ, ओके भिजा आउँछ, चिलमा बस भनिरहेको थिएँ। एन्ड यप मे 8मा चाहिँ इन्टरभ्यू आयो। I went for the interview and visa पनि आयो। एन्ड यसरी चाहिँ मेरो जर्नी चाहिँ कम्प्लिट भयो from applying, doing SAT, doing EPT, researching about universities, bringing out LORs, अनि यो सब गरेर चाहिँ finally I got the visa and I am going to the university that I actually want to go. अनि यसरी चाहिँ सकियो मेरो process. So what I feel is US application for targeting for fall is a bit long process, but you'll have a lot of time to research about universities, to do the SAT, do the EPT. त्यही भएर हतार चाहिँ केहीको हुँदैन, आरामले नै गइरहेको हुन्छ। बट जुन ठाउँमा चाहिँ मेहनत गर्नुपर्छ त्यहाँ चाहिँ गर्नुपर्छ। जस्तै कि अब EPT, SAT चाँडै दिएर मैले चाँडै एप्लाई गरेँ, सो राम्रो स्कलरसिप आयो। अब कुनै चाहिँ मेरो साथीहरूले सेम युनिभर्सिटीमा अलि लेट एप्लाई गरे, जसले गर्दा स्कलरसिप चाहिँ कम आयो। So be very early, November end, December अगाडिसम्ममा चाहिँ एप्लाई गरिसक्नु in any universities that you're going to, and त्यति गरेपछि आरामले डेट लिगे हुन्छ। It's nothing like चाँडै डेट लिगे, चाँडै इन्टरभ्यू दिएपछि आराम त हुन्छ, ल भिजा लाग्यो भनेर ढुक्क हुन्छ, बट त्यस्तो हतार नै गर्नु पर्दैन, आरामले जाने हो आफ्नै पेसमा। एन्ड यप, मेरो जर्नी चाहिँ खासै त्यस्तो हेक्टिक थिएन, except the months of October and November, अरू मन्थ त चिलमै गयो। And yep, that was all my story journey after my plus 2 to getting the US visa. And yep, आजलाई यति नै गरौँ। एन्ड मेरो कति खर्च लाग्यो त यो सब गर्दा, एसएटी, सेभिज, यो त्यो गर्दा भनेर if you want to know about that, यता छ भिडियो। एन्ड मेरो एक्सपिरियन्स सुन्नु भएको छैन भने त्यो भिडियोको लिङ्क नि म यतै कतै हालिदिन्छु, go and watch it out. And आजको लागि यति नै गरौँ। I'll see you in the next video and yep, bye bye.